यस कार्यक्रममा भव्य र सभ्य रूपमा मनाउन आइरहनुभएका सम्पूर्ण अतिथिगण, अभिभावक, पत्रकारजीहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र पूर्व विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त यस विद्यालयले 41औं वार्षिक उत्सव मनाउन गइरहेको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। यस विद्यालयको पूर्व अध्यक्ष स्वर्गीय धनबहादुर पुन 2 महिना अगाडि मात्रै निधन हुनुभएको हुँदा उहाँप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्न चाहन्छु र पूर्व संस्थापकहरूप्रति, दिवंगत आत्माप्रति श्रद्धासुमन अर्पण गर्दै सम्पूर्ण सहयोगी महानुभावहरूप्रति हार्दिक सम्मान र नमन पनि गर्न चाहन्छु। आदरणीय अभिभावकजीहरू, यस विद्यालय 2040 सालमा वर्तमान स्याउली बजार स्थित त्यस ठाउँमा स्थापना भएर करिब 6 महिनापछि त्यो विद्यालय त्यहाँ सञ्चालन हुन नसकेपछि 2043 सालमा यस ठाउँमा सञ्चालन भई यहाँका अग्रज समाजसेवी सम्पूर्ण अग्रज महानुभावहरूको अथक प्रयास र सहयोग तात्कालीन अवस्थामा देउसी भैलो चन्दा सहयोग गरेर स्थापना भई 2044 सालमा कक्षा 1 स्वीकृति प्राप्त भई त्यसपछि 2050 सालमा कक्षा 5 स्वीकृत भयो र हामीले सबै अभिभावकको जनचाहना अनुसार यसले 52 सालमा निभावी, 58 सालमा मावि हुँदै आज यहाँसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्दा यस विद्यालयले थुप्रै असल अभ्यासहरू जिल्लामा विगतमा पनि अतिरिक्त कक्षा सञ्चालन गर्ने, त्यस्तै गरेर शनिबार परीक्षा लिने र अङ्ग्रेजी माध्यमबाट अभिभावकको चाहनालाई पुरा गरेर निजी विद्यालयको मोहप्रति अभिभावकको आकर्षण भएको र अभिभावकको माग अनुसार निजी रूपको विद्यालयको जस्तै यहाँ पनि अङ्ग्रेजी माध्यमबाट सञ्चालन भएर असल अभ्यास भयो र यहाँसम्म आइपुग्दाखेरि आफ्नो थोरै तलबमा पनि अथक मेहनत र प्रयास गरेर विद्यालयलाई उच्चतम नतिजा प्रदान गर्ने मेहनत गर्ने औरात खट्ने शिक्षक साथीहरू, ती अभिभावकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरूप्रति पनि मैले हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, विद्यालय एउटा औपचारिक शिक्षा हो। मानव जीवनलाई समुन्नत बनाउनका निम्ति, सुसंस्कृत बनाउनका निम्ति, एउटा असल सभ्यताको विकास गर्नको लागि शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ। आजका हाम्रा बाबु नानीहरू भोलिका यो मुलुकका कर्णधारको रूपमा रहेका छन्, जसले समाज परिवर्तनका निम्ति आफ्नो काँधमा भविष्य उज्यालो सुनौलो भविष्य बोकेर आएका कलिला बाबु नानीहरूलाई तपाईँ हामी अभिभावक, विद्यालय परिवार, शिक्षक सबै मिलेर विगतमा जस्तै आगामी दिनमा पनि हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ। त्यो संस्कार र त्यो विकास अभिभावकले पनि दायित्व हामीले घरबाट पनि निर्वाह गर्नुपर्छ भन्ने मैले बुझेको छु। आदरणीय अभिभावकजीहरू, यस विद्यालयलाई सुरुदेखि यहाँसम्म ल्याइपुर्याउनको लागि यी भवनहरूदेखि लिएर विभिन्न कालखण्डमा सहयोग गर्नुहुने चन्दादातादेखि लिएर सरकारी विभिन्न निकायहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस विद्यालयले 2054 सालमा तात्कालीन अवस्थामा शाखाको रूपमा भनेर जनकल्याण माध्यमिक विद्यालयको स्थापना, 56 सालमा लुम्बिनी आदर्श डिग्री कलेजको स्थापना यही विद्यालयबाट भएको थियो र मलाई आशा छ यो विद्यालय एउटा संस्थापकको रूपमा रहेको हुँदा लुम्बिनी आदर्श डिग्री कलेज जसको +2 यो विद्यालयलाई मावि सञ्चालन भएपछि हस्तान्तरण गर्ने भन्ने हामीसँग लिखित सम्झौता पनि भएको थियो। त्यो विद्यालयले त्यो +2 त्यस्तै गरेर समन्वयात्मक रूपमा हाम्रो यो वार्डमा रहेका तीनटा शैक्षिक संस्थाहरू केन्द्रबिन्दुमा रहेर ज्ञानोदय, लुम्बिनी आदर्श डिग्री कलेज, जनकल्याण जस्ता संस्थाहरूको एउटा समन्वयात्मक ढङ्गले आगामी दिनमा हामीले अगाडि बढाउनु पर्ने मैले त्यो देखेको छु पनि छु, त्यो आवश्यकता पनि हो। समय अनुकूल हामीले गुणस्तरीय प्रविधि मैत्री शिक्षालाई हामीले जोड दिँदै यो विद्यालयले आगामी दिनमा अझै शैक्षिक पथमा विगतमा जसरी एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने, एउटा राम्रो संस्कारको विकास गर्ने रूपमा हाम्रो पहिचान भएको छ, त्यसै गरी आगामी दिनमा यो विद्यालयले पनि त्यही पथमा आफूलाई लानेछ, सक्षम हुनेछ। सक्षम व्यवस्थापनको लागि साथीहरूप्रति पनि धन्यवाद दिन चाहन्छु र यस विद्यालयको चौतर्फी विकासका निम्ति आफू सधैँ साथमा रहेको पनि बेहोरा र प्रतिबद्धता पनि जाहेर गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल, जय ज्ञानोदय।
धन्यवाद यस विद्यालयका पूर्व प्रधानाध्यापक चेतनाथ अधिकारी सर। सरलाई धन्यवाद दिँदै अब भने फेरि म पुनः अतिथिको आसन ग्रहणलाई जोड्न चाहे। सूर्योदय प्राथमिक विद्यालय साँडका प्रधानाध्यापक खेमानन्द बसेल सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खेमानन्द बसेल सरलाई। अनि त्यस्तै गरी पिठौली आवीका प्रधानाध्यापक यज्ञ प्रसाद लामिछाने सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी त्रिभुवन बालमावि ढोकीका प्रधानाध्यापक दीपक नाथ घिमिरे सरलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सरस्वती माध्यमिक विद्यालय हसौरा कावासोती 4 का प्रधानाध्यापक विष्णु प्रसाद नेउपाने सरलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण अतिथिज्यूहरूलाई हामीले खाजाको व्यवस्था गरेको हुँदा कोही पनि महानुभावहरू खाजा नखाइकन नगइदिनका लागि पनि म यहाँबाट विनम्र अनुरोध गर्दछु। लर्ड बुद्ध कलेजका प्रबन्धक रमेश अधिकारी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणलाई थाती राख्दै म फेरि सम्मानलाई जोड्न चाहे। हेड सर, यो फेरि एउटा सम्मानलाई जोड्न जाँदैछु। यो सम्मान पत्र वाचन गरेँ। यो सम्मान पत्र प्रदान गरिदिनका लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। श्री ज्ञानोदय माध्यमिक विद्यालय कावासोती 8 नवलपरासी बसपु स्थापना 2040 सम्मान पत्र हरिकृष्ण सापकोटा तथा उहाँको परिवारजन कावासोती 8 नवलपरासी बसपु यस ज्ञानोदय माध्यमिक विद्यालयमा आफ्ना माता पिता स्वर्गीय धनसरी सापकोटा तथा स्वर्गीय देवी प्रसाद सापकोटाको स्मृतिमा 6 लाख अक्षररूपी 6 लाखको लागतमा सरस्वती मन्दिर बनाई मूर्ति स्थापना गरी पुर्याउनु भएको अतुलनीय यो सहयोग तथा पुण्य कर्मको उच्च कदर गर्दै 41औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँहरूको उत्तरोत्तर प्रगतिका लागि सार्थक जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। चेतनाथ अधिकारी प्रधानाध्यापक, विष्णु प्रसाद भूषाल प्रमुख अतिथि, नगर प्रमुख कावासोती नगरपालिका, त्यस्तै हरिप्रसाद सुवेदी विद्यालय व्यवस्थापन समिति अध्यक्ष, यहाँहरू सबैलाई यो सम्मान पत्र प्रदान गर्दिन र सापकोटा परिवार हरिकृष्ण सापकोटा र हाम्रो टिकादेवी सापकोटा यसै विद्यालयको शिक्षक टिकादेवी सापकोटालाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले जोडले ताली बजाउँ। त्यस्तै गरी म म्याडम उता आउनु। त्यस्तै गरी अर्को सम्मान पत्र म माथिको कुरालाई यथावत राख्दै सम्मान पत्र श्री भागीरथी भट्टराईज्यू कावासोती 8 नवलपरासी बसपु यस ज्ञानोदय माध्यमिक विद्यालयमा अध्ययनरत गरिब तथा जेएनदार विद्यार्थीहरूको अध्ययन सहयोगार्थ स्वर्गीय पति पुरुषोत्तम भट्टराईको स्मृतिमा 2 लाखको अक्षय कोष स्थापना गर्नुहुने तपाईँको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै 41औं वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यस विद्यालयप्रति निरन्तर सहयोगको अपेक्षा सहित यहाँको सम्पूर्ण परिवारजनमा सुस्वास्थ्य, दीर्घायु तथा शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो भट्टराई परिवारलाई सबैलाई यस स्टेजमा यो सम्मान पत्र ग्रहणका निम्ति अनुरोध छ। उहाँका छोराहरू सबैजनालाई यहाँ उपस्थित भइदिनका लागि अनुरोध गर्दछु। आदरणीय तुलसी भट्टराईज्यू, उमाकान्त भट्टराईज्यू, गुनाखर भट्टराईज्यू, घनलाल भट्टराईज्यू लगायत सबैलाई। त्यस्तै गरी हामीसँग अर्को पनि अक्षय कोष छात्रवृत्ति सम्मान कार्यक्रम रहेको हुँदा यसलाई पनि म वाचन गर्न चाहे। श्री थानेश्वर लामिछाने लगायत उहाँको परिवारजनलाई यो सम्मान पत्र ग्रहण गर्नका निम्ति स्टेजमा म हार्दिक अनुरोध गर्दछु। श्री थानेश्वर लामिछानेज्यू, कावासोती 8 नवलपरासी बसोपो, यस ज्ञानोदय माध्यमिक विद्यालयमा अध्ययनरत गरिब तथा जेएनदार विद्यार्थीको अध्ययन सहयोगार्थ स्वर्गीय छोरा उज्जवल लामिछानेको स्मृतिमा 2,51,551 को अक्षय कोष स्थापना गर्नुहुने तपाईँको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै 41औं वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यस विद्यालयप्रति निरन्तर सहयोगको अपेक्षा सहित यहाँको सम्पूर्ण परिवारजनमा सुख, स्वास्थ्य, सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत सबैमा यो जानकारी गराउन चाहे। र यो गराउँदै गर्दा उहाँले हामीलाई अझै एउटा सन्देश दिनुभएको छ, सर यो अक्षय कोषलाई मैले बढाउन चाहिरहेको छु, त्यसकारणले यो अवसर मलाई दिनुपर्छ भन्नुभएको छ। त्यो यहाँले बढाउन चाहेको जुन त्यो उहाँको जुन मेयरजीको एकदमै कार्यव्यस्तताले हामीलाई धकलिरहनु भएको छ। मैले पनि यो हाम्रा विशेष महानुभावहरूको मेयरजीकै हातबाट यो सम्मानपत्र प्रदान गरौँ भन्ने संस्थाले चाहेर हो। मेयर साहबसँग म क्षमा प्रार्थी छु केही समय लागेकोमा। थानेश्वर भर्खरै थानेश्वर लामिछानेज्यूले मलाई यहाँ आएर खुसुक्क भन्नुभएको छ, सर अर्को शैक्षिक वर्षदेखि लागू हुने गरी 51,000 थप भएको घोषणा गर्दछु भन्नुभएको छ। उहाँलाई यसै स्टेजबाट सबैले जोरदार तालीले सम्मान गरौँ। 51,000 थप्ने उहाँले हामीलाई आश्वासन दिइसक्नु भएको छ। यो भन्दै मैले अर्को सम्मान पत्रलाई जोड्न चाहे। आदरणीय व्यक्तित्व रामकुमार सिग्देलज्यूको परिवारलाई यस स्टेजमा आमन्त्रण गर्दछु। रामकुमार सिग्देल परिवार सबैलाई आउन अनुरोध छ। कावासोती 8 नवलपरासी बसोपो यस ज्ञानोदय माध्यमिक विद्यालयमा अध्ययनरत गरिब तथा जेएनदार विद्यार्थीको अध्ययन सहयोगार्थ स्वर्गीय माता पिता युवराज सिग्देल र हुमकुमारी सिग्देलको स्मृतिमा 1,11,111 को अक्षय कोष स्थापना गर्नुहुने तपाईँको महत्त्वपूर्ण योगदानको उच्च कदर गर्दै 41औं वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। यस विद्यालयप्रति निरन्तर सहयोगको अपेक्षा सहित यहाँको सम्पूर्ण परिवारजनमा सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। हाम्रो रामकुमार सिग्देलज्यूको परिवारलाई यो सम्मान पत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। अब भने हामीले एउटा कल्चरल नाच थारू नाचलाई प्रस्तुत गर्दै हाम्रो मेयर साहबको थोरै समय मात्रै मैले अनुरोध गरिरहेको छु। अब धेरै बेर हामी मेयर साहबलाई राख्दैनौँ, उहाँको व्यस्तता छ। सरले हिजै भन्नुभएको थियो मलाई धेरै बेर राख्ने हो भने नबोलाऊ है भन्नुभएको थियो। त्यति हुँदा हुँदै पनि अहिलेसम्मको समय दिइरहनु भएको छ, त्यसका लागि उहाँलाई विशेष धन्यवाद र हामीले उहाँको समय लिइरहेका छौँ, त्यसका लागि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो थारू स्टिक नाचका निम्ति बहिनीहरूलाई अगाडि आउनको अनुरोध गर्दछु। हामीसँग ज्यादै थोरै समय छ, प्राविधिक भाइलाई स्टिक नाच।